नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी सिभिल इन्जिनियरिङको एकदमै महत्त्वपूर्ण टपिक कन्क्रिट स्लम्प टेस्टको बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। यदि तपाईँ कन्स्ट्रक्सन फिल्डमा हुनुहुन्छ वा सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने यो विषय तपाईको लागि अत्यन्तै आवश्यक छ। आज हामी मुख्य रूपमा यी कुराहरू बुझ्नेछौँ, जस्तै स्लम्प टेस्ट भनेको के हो, किन स्लम्प टेस्ट गरिन्छ, कन्क्रिटको ग्रेड अनुसार कति स्लम्प हुनुपर्छ र स्लम्प हेर्न किन स्लम्प हेर्नु पर्छ। स्लम्प टेस्ट भनेको के हो? स्लम्प टेस्ट भनेको फ्रेस कन्क्रिटको वर्काबिलिटी नाप्ने एक सरल र प्र्याक्टिकल मेथड हो। वर्काबिलिटी भन्नाले कन्क्रिट कतिको सजिलै मिक्स, ट्रान्सपोर्ट, प्लेस र कम्प्याक्ट गर्न सकिन्छ भन्ने कुरा बुझिन्छ। यो टेस्टमा हामी एउटा विशेष कोन, स्लम्प कोनको प्रयोग गर्छौँ। जब हामी कन्क्रिटलाई कोनभित्र हालेर उठाउँछौँ, त्यसपछि कन्क्रिट तलतिर बस्छ। यो जति तल बस्छ त्यसलाई नै स्लम्प भ्यालु भनिन्छ र यसलाई सामान्यतया मिलिमिटर एमएममा नापिन्छ। प्रिय दर्शकवृन्द, अब प्रश्न उठ्न सक्छ, स्लम्प टेस्ट किन गरिन्छ? अब प्रश्न आउँछ, किन हामी यो टेस्ट गर्न आवश्यक छ? स्लम्प टेस्ट मुख्य रूपमा यी कारणले गरिन्छ। 1. वर्काबिलिटी जाँच गर्न, कन्क्रिट कतिको वर्केबल छ भनेर थाहा पाउन। 2. वाटर कन्टेन्ट कन्ट्रोल गर्न, कन्क्रिटमा पानी बढी भयो भने स्ट्रेन्थ घट्छ र कम भयो भने वर्काबिलिटी घट्छ। 3. युनिफर्मिटी चेक गर्न, साइटमा आउने कन्क्रिट ब्याचहरू एउटै क्वालिटीका छन् कि छैनन् भनेर जाँच गर्न। 4. कन्स्ट्रक्सन क्वालिटी मेन्टेन गर्न, स्लम्प सही भएन भने कम्प्याक्सन राम्रो हुँदैन, जसले भोइड र क्र्याक ल्याउन सक्छ। स्लम्प किन हेर्नु पर्छ? स्लम्प हेर्नु भनेको केवल एउटा मेजरमेन्ट मात्र होइन, यो कन्क्रिटको क्वालिटीको इन्डिकेटर हो। यदि स्लम्प धेरै बढी भयो भने कन्क्रिट विक हुन सक्छ र सेग्रिगेसन हुने सम्भावना बढी नै हुन्छ। यदि स्लम्प धेरै कम भयो भने पनि कन्क्रिट प्लेस गर्न गाह्रो हुन्छ र प्रोपर कम्प्याक्सन पनि हुँदैन। त्यसैले सही स्लम्प हुनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। स्लम्प टेस्ट कसरी गरिन्छ? अत्यन्तै महत्त्वपूर्ण क्वेसन। स्लम्प टेस्ट कसरी गरिन्छ? म तपाईहरूलाई छोटकारीमा पुरै बुझाउने प्रयास गरिरहेको छु। जस्तै 1. स्लम्प कोनलाई फ्ल्याट सर्फेसमा राखिन्छ र कन्क्रिटलाई 3 लेयरमा हालिन्छ र प्रत्येक लेयरलाई 25 पटक रडले ट्याम्प गरिन्छ र कोनलाई बिस्तारै माथि उठाइन्छ र कन्क्रिट जति तल बस्छ त्यो स्लम्प मेजर गरिन्छ। प्रिय दर्शकवृन्द, साथै सिभिल इन्जिनियरिङका साथीहरू तथा भाइबहिनी, विद्यार्थी भाइबहिनीहरू, यो एउटा महत्त्वपूर्ण टेस्टको बारेमा भन्दैछु। कन्क्रिट ग्रेड अनुसार स्लम्प भ्यालुहरू पनि निर्धारण गरिएको हुन्छ। र अब सबैभन्दा महत्त्वपूर्ण भाग, ग्रेड अनुसार स्लम्प कति हुनुपर्छ। जस्तै विस्तृतमा बुझ्नको लागि सबैभन्दा महत्त्वपूर्ण भाग ग्रेड अनुसार स्लम्प कति हुनु पर्छ। जस्तै M10 को लागि वा M15 को लागि low strength concrete, M10 M15 low strength concrete slump 25 mm देखि 75 mm र युज प्लेन कन्क्रिट वर्क। जस्तै M20 देखि M25 normal RCC work slump 50 mm देखि 100 mm र युज बिम, स्ल्याब र कोलुम। जस्तै M30 र माथि हाई स्ट्रेन्थ कन्क्रिटको लागि। दर्शकवृन्द, जस्तै स्लम्प 75 mm देखि 150 mm, use heavy reinforcement structure र पम्प कन्क्रिट वा high workability required case slump 100 mm देखि 180 mm र not accept value project specification अनुसार फरक फरक पनि हुन सक्छ। स्लम्पको प्रकार, type of slump. Slump test गर्दा सामान्यतया तीन प्रकारका स्लम्प देखिन्छ। 1, true slump, ideal or acceptable. 2, shear slump, concrete unstable छ भन्ने सङ्केत र 3, कोलाप्स स्लम्प, धेरै पानी भएको सङ्केत। प्रिय दर्शकवृन्द तथा स्टुडेन्ट भाइ बहिनीहरू, प्र्याक्टिकल टिप्स मैले एकदमै इम्पोर्टेन्ट तरिकाले भन्न गइरहेछु। स्लम्प टेस्ट साथै फ्रेस कन्क्रिटमा गर्नुपर्छ र डेली भयो भने रिजल्ट गलत आउन सक्छ र कोन सफा र वेट हुनु आवश्यक छ। टेस्टिङ स्ट्यान्डर्डाइज मेथड अनुसार गर्नुपर्छ। निष्कर्ष, कन्क्लुजन। स्लम्प टेस्ट सानो टेस्ट जस्तो लाग्न सक्छ, तर यसको महत्त्व निकै नै ठुलो छ। सही स्लम्प भएमा वर्कबिलिटी उत्कृष्ट हुन्छ र स्ट्रेन्थ कायम रहन्छ, ड्युरेबिलिटी बढ्छ र कन्स्ट्रक्सन क्वालिटी हाई हुन्छ। त्यसैले प्रत्येक रेस्पोन्सिबल इन्जिनियरले स्लम्प टेस्टलाई कहिल्यै इग्नोर गर्नु हुँदैन। प्रिय दर्शकवृन्द, र अन्त्यमा यदि तपाईलाई यस्तो प्र्याक्टिकल र concept based civil engineering content मनपर्छ भने यो भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यदि अन्तमा प्रिय दर्शकवृन्द, प्र्याक्टिकल टिप्स, फिल्ड एक्सपिरियन्सेस भन्नेको एकदमै महत्त्वपूर्ण हुन्छ र फेरि पनि भन्न चाहे स्लम्प टेस्ट सधैँ फ्रेस कन्क्रिटमा गर्नुपर्छ र कोन सफा र हल्का मोइस्ट हुनुपर्छ। टेस्ट स्ट्यान्डर्ड मेथड अनुसार गर्नुपर्छ, रिजल्ट तुरुन्तै रेकर्ड गर्नुपर्छ र डिफरेन्ट लोकेसनबाट स्याम्पल लिएर टेस्ट गर्दा राम्रो हुन्छ। र त्यसैले यसको निष्कर्ष र कन्क्लुजन भनेको चाहिँ स्लम्प टेस्ट सानो टेस्ट जस्तो लाग्न सक्छ, तर यसको महत्त्व धेरै ठुलो छ। प्रिय दर्शकवृन्द, सही स्लम्प भएमा वर्कबिलिटी उत्कृष्ट नै हुन्छ र स्ट्रेन्थ कायम नै रहन्छ र ड्युरेबिलिटी बढ्छ र कन्स्ट्रक्सन क्वालिटी हाई हुन्छ। त्यसैले प्रत्येक रेस्पोन्सिबल इन्जिनियरले स्लम्प टेस्टलाई कहिल्यै इग्नोर फेरि गर्नु हुँदैन र कदापि पनि गर्नु हुँदैन। प्रिय दर्शकवृन्द, अन्त्यमा यदि तपाईलाई यस्तो प्र्याक्टिकल र कन्सेप्ट बेस्ड सिभिल इन्जिनियरिङ कन्टेन्टमा मनपर्छ भने यो भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है, ताकि तपाईलाई यस भिडियोले हेल्पफुल र नलेजेबल हुन पक्कै सक्छ अथवा यसले तपाईलाई धेरै सहयोग गर्न सक्छ। हाम्रो सिभिल इन्जिनियरिङ फिल्ड असाध्यै ठुलो छ। यहाँ हरेक प्र्याक्टिकल, हरेक नलेज र हरेक फिल्डबाट एक्सपिरियन्स लिएर ज्ञान लिनु र कलेजबाट पढेर आएर फिल्डमा काम गर्न सक्ने, क्वालिटी कन्ट्रोल गर्न सक्ने हाम्रो नलेज हुनुपर्छ। अनि मात्र हामी सिभिल इन्जिनियरिङ वर्कमा विभिन्न किसिमका सिभिल इन्जिनियरिङ उत्कृष्ट कामहरू गर्न सक्छौँ भन्ने हाम्रो मान्यता छ। र प्रिय दर्शकवृन्द, आज मैले तपाईहरूलाई कन्क्रिट स्लम्प टेस्टको बारेमा र स्लम्प टेस्ट भनेको के हो, स्लम्प टेस्टले के गर्छ र स्लम्प टेस्ट गर्दा कस्ता कस्ता विधिहरू अपनाउनु पर्छ र कसरी गरिन्छ भन्ने जस्ता भिडियो डेमो सहित तपाईहरूलाई देखाउन सफल भएको छु। यो भिडियोले तपाईहरूलाई असाध्यै नै सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु र यस भिडियो सबैलाई सेयर गरिदिनु होला तपाईहरूले हेरिसकेपछि। र अन्त्यमा मेरो युट्युब च्यानल सिक्यू टिभी च्यानललाई एक लाइक, सब्सक्राइब र मिठो कमेन्ट भने अवश्य गर्नुहोला भन्दै आजलाई यस भिडियो डेमो र ट्युटोरियल सहित बिदा हुन चाहे। बिदा दिनुहोस्। धन्यवाद। नमस्ते प्रिय दर्शकवृन्द, नमस्ते, शुभरात्रि।